नमस्कार, स्वागत छ कार्यक्रम 24 टकमा। म पुष्पा शर्मा। आजको यस विशेष श्रृङ्खलामा हामीले नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई अतिथिका रूपमा निम्ताएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ आजका अतिथिबारे तयार पारिएको यो सानो रिपोर्ट। गगन कुमार थापा नेपाली कांग्रेसका महामन्त्री, गणतान्त्रिक आन्दोलनका आइकन मानिने थापाको राजनैतिक यात्रा विद्यार्थी राजनीतिबाट सुरु भएको हो। 2046 सालको जनआन्दोलनदेखि विद्यार्थीकालमै राजनीति सुरु गरेका थापा नेपाल विद्यार्थी संघमा आबद्ध हुँदै 2051 सालमा नेपाल विद्यार्थी संघ त्रिचन्द्र क्याम्पसको सोभियो सदस्य, 2053मा सोभियो सचिव र 2055मा सोभियो सभापति, 2057मा नेपाल विद्यार्थी संघको केन्द्रीय उपाध्यक्ष, 2059देखि 61सम्म नेपाल विद्यार्थी संघको महामन्त्री हुनुभयो। जनआन्दोलन 2062-63मा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सक्रिय शासन विरुद्धको आन्दोलनमा आक्रामक भाषण गरेर चर्चामा आएका थापा नेपाली कंग्रेसको 12औं महाधिवेशनमा सर्वाधिक मत ल्याएर केन्द्रीय सदस्य बन्नुभएको थियो। 2064 सालको संविधान सभा निर्वाचनमा समानुपातिक, 2070 र 2074 सालमा काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुनुभयो। 2073 सालमा छोटो कार्यकालका लागि स्वास्थ्य मन्त्री भएका थापाले स्वास्थ्य क्षेत्रमा थुप्रै सुधारका प्रयास गर्नुभएको थियो। थापासँग 2071मा संसदको कृषि तथा जलस्रोत समितिको सभापति भएर काम गरेको अनुभव छ। राजनैतिक सिद्धान्तको सवालमा प्रष्ट र आफ्नै दलदेखि मुलुककै नेतृत्व गर्ने माथि वास्तविक र पेचिलो प्रश्न गर्ने शैलीका कारण चर्चित बनेका थापाले पार्टीमा पुस्तान्तरणको बलियो सन्देश दिएका छन्। नेपाली राजनीतिले देखे भोगेका अनेक आरोह अवरोहले कोल्टी फेरेसँगै यति बेला फेरि परिवर्तनको बहस सुरु भएको छ। विगतमा व्यवस्था परिवर्तनका थुप्रै आन्दोलन भए पनि अहिले नेतृत्व परिवर्तनको वैचारिक आन्दोलन आम स्तरमा सुरु भएको छ। युवा पुस्ताले मुलुक सम्हाले मात्रै देशले समृद्धि र वास्तविक परिवर्तनको मिठो अनुभव गर्न पाउँछ भन्ने बुझाइलाई सम्बोधन गर्दै कंग्रेसका महामन्त्री समेत रहेका लोकप्रिय नेता गगन थापाले प्रधानमन्त्रीमा दावेदारी प्रस्तुत गरेका छन्। आसन्न संघीय निर्वाचनबाट नै मुलुकको नेतृत्व दावी गर्ने उनको उद्घोषले जनस्तरमा सकारात्मक ऊर्जालाई प्रभावित गरेको छ। राजनैतिक नेतृत्वप्रति वितृष्णा बढेको समयमा उनले प्रधानमन्त्री पदमा खोक्रो दावी मात्र गरेका छैनन्। प्रोजेक्ट गभर्नमेन्टको अवधारणा अघि सार्दै नेतृत्वमा आएर काम कसरी गर्ने भन्ने तयारी समेत गरिसकेका छन्। मुलुकको नेतृत्वमा आउनेले विगतमा गरेका कमी कमजोरीबाट पाठ सिकेर गल्ती नदोहोऱ्याउने ग्यारेन्टीका लागि उनले यो कदम चाले पनि उनको दावेदारीलाई मतदातादेखि पार्टी पङ्क्तिले कसरी लिन्छ त्यो हेर्न भने बाँकी नै छ। तर विगतमा सांसद हुँदा प्रष्ट विचार राख्दै आम स्तरमा सकारात्मक छाप छोडेका उनले स्वास्थ्य मन्त्रीका रूपमा समेत काम गरेको अझै पनि स्मरण हुने गरेको सत्यता नकार्न सकिँदैन। त्यसैले राजनैतिक सिद्धान्तको सवालमा प्रष्ट र आफ्नै दलदेखि मुलुककै नेतृत्व गर्ने माथि वास्तविक र पेचिलो प्रश्न गर्ने शैलीले पनि उनलाई लोकप्रिय युवा नेताका रूपमा परिचय दिलाएको छ। बिहानीले दिएको बिहानीले दिनको सङ्केत गर्छ भन्ने नेपाली मान्यता छ। यो आधारमा पनि नेता थापासँग नागरिक स्तरदेखि बौद्धिक जमात मात्र होइन, कंग्रेसकै प्रभावशाली युवा नेताहरूले समेत आश गरेका छन्। आज हामी न्युज 24 टेलिभिजनको विशेष प्रस्तुति 24 टकमा कंग्रेस महामन्त्री गगन थापासँग प्रधानमन्त्री पदका दावेदारी गर्नुका आधार र कार्ययोजना लगायतका यसको सम्भाव्यताबारे खुलेर संवाद गर्नेछौँ। यसबाहेक राष्ट्रिय राजनीतिसँग जोडिएका सवाल, आगामी सङ्घ र प्रदेश निर्वाचन लगायतका गठबन्धनको राजनीतिमा समेत छलफल हुने भएकाले आजको श्रृङ्खला विशेष हुने हाम्रो अपेक्षा छ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अब कार्यक्रमको सुरुवातमा चाहिँ जल्दो बल्दो विषय सिट बाँडफाँडको विषयबाट कुराकानीको सुरुवात गरौँ है त। सिट बाँडफाँडका लागि कार्यदल बनेको पनि झन्डै 3 साता हुन थाल्यो होइन। यो बिचमा अनेकौँ बैठकमा पनि बसे। बैठकमा पार्टीका नेताहरूले आफ्नो पार्टी अनुकूलताको सिट मागिरहेका छन्। अहिलेसम्मको डेभलपमेन्ट त्यही नै हो होइन।
सबैको अनुकूल हुने गरी कुनै एउटा मिलनबिन्दु वा केन्द्रबिन्दु भेटिएको छैन सिट बाँडफाँडको मालामा। यो चाहिँ मिलनबिन्दु चाहिँ कहिले भेटिन्छ? यो सकस कतिको लामो हुन्छ?
गाह्रो भइरहेछ। अब एउटै दलभित्र 165 निर्वाचन क्षेत्रमा आफ्नै बिचमा उम्मेदवारी तय गर्ने कुरा जति गाह्रो हो, त्योभन्दा अझ बढी सकस दलहरूलाई परिरहेको अवस्था छ र ठ्याक्कै एउटा आधार भेट्न पनि गाह्रो छ। 2074 सालको निर्वाचनको परिणामलाई आधार हेरौँ भन्नुहुन्छ केही साथीहरू। 74मा पाएको मत भनेको पार्टीहरू जोडिएको बेलामा पाएको मत हो, पार्टीले मात्र पाएको मत होइन। हामी अस्ति भर्खरको निर्वाचनको मत हेरौँ भनेर भन्छौँ। अस्ति भर्खरको निर्वाचनको मत हेर्ने कुरा केही साथीहरूलाई फेरि मन्जुर छैन, किनकि यो लोकल इलेक्सन हो, फरक हुन्छ भन्ने कुरा छ। र फेरि नेपाल कम्युनिस्ट पार्टी समाजवादी 74को निर्वाचनमा नभएको हुनाले गर्दा पनि गाह्रो भएको छ। एउटा कुनै ठ्याक्कै आधार भेट्न पनि गाह्रो भएको छ। कुनै राजनीतिक निर्णय गरिहालौँ भनेर भन्ने जुन केही नेताहरूलाई लागेको छ, त्यो राजनीतिक निर्णय नेताहरूले गर्ने, त्यसलाई भोलि पार्टीको कार्यकर्ताले बोकेर हिँड्दैन भने त्यो निर्णय त झन् बेवारिसै हुन्छ।
त्यो राजनैतिक निर्णय भनेको चाहिँ के, कस्तो खालको राजनीति?
सायद भनेको यस्तो, कुनै कुरालाई आधार नमानिकन ल ठिक छ नि त हामी यति सिटमा लड्छौँ, तपाईँ यति सिटमा लड्नुहोस् भनेर कुनै एउटा आधार बिना यसरी एकछिनलाई मानौँ न, उहाँ जसरी योभन्दा पहिला नेकपा एमाले र माओवादी मिल्दै गर्दा उहाँहरूले के गर्नुभएको रहेछ भने 60% नेकपा एमाले, 40% नेकपा माओवादी भनेर लामो समय यस्तै कार्यदल भन्यो, छलफल भयो, छलफल भयो, मिल्दै मिलेन, मिल्दै मिलेन, अन्तिममा दुईवटा पार्टीको अध्यक्ष एक ठाउँ बस्नुभएछ र ल 60-40 भनेपछि अनि त्यसपछि फेरि कार्यदल बसेर मिलाउँदै गर्दाखेरि अन्तिममा ठ्याक्कै 60-40 त भएन, अलिकति थोरै बदलियो होइन। तर त्यसरी भनेको जस्तै अहिले पनि अलिक कहिलेकाहीँ त्यो कुराहरू पनि चल्छ, तर ठ्याक्कै पाँचवटा पार्टीहरू पनि धेरै भएकोले पनि होला।
जस्तो तपाईँहरूले माग्नु भएको छ 100 सिट, विशेष गरी यो कुरा अलिक प्रभावकारी तरिकाले राख्ने भनेको यहाँले हो होइन, कङ्ग्रेसको तर्फबाट 100 सिट माग्नेका लागि तीनवटा आधार तय गर्नुभएको छ। त्यो चाहिँ कङ्ग्रेसको सङ्गठनात्मक अवस्था र स्थानीय तहको निर्वाचन, त्यो सँगसँगै जोडिएको चाहिँ मतदाताको मनोविज्ञान। ठिक छ, कङ्ग्रेसको सङ्गठनात्मक संरचना झन्डै काङ्ग्रेसका 10 लाख कार्यकर्ता छन्, संरचना ठुलो छ। भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस पहिलो दल बन्यो, त्यो पनि आधार राम्रै देखिन्छ। तेस्रो आधार मतदाताको मनोविज्ञान भनेर यहाँले जुन आधार भनिरहनु भएको छ, तपाईँहरू कुन चाहिँ मतदाताको मनोविज्ञान बुझिरहनु भएको छ? कङ्ग्रेसको तल्लो तहदेखि कङ्ग्रेसका केही मतदाता छन्, यस्तो राम्रो अवसर भएका बेलामा नेपाली कांग्रेस एक्लै लड्नुपर्छ भन्ने खालका मतदाताको मनोविज्ञान चाहिँ नेपाली कङ्ग्रेसले किन बुझ्न सकेन?
म त्यसमै तपाईँ त्यहीसँग जोडेर भन्छु। जस्तै त्यो तिनवटा कुरा के भनेको हो भने निर्वाचनभन्दा अगाडि गठबन्धन गर्ने भन्दा निर्वाचनको परिणाम आउँछ, परिणाम आइसके पछाडि एकल बहुमत पुगेन भने त्यो बेलामा गठबन्धन गर्ने कुरा चाहिँ उपयुक्त हो भन्ने धारणा कङ्ग्रेसको थुप्रै मतदाताहरूमा छ। त्यो मतदाताको धारणा अनुरूप काङ्ग्रेसको केन्द्रीय समितिभित्र केन्द्रीय तहमा पनि त्यो धारणाहरू हामीहरू लगायत थुप्रै साथीहरूको थियो, छ होइन। तर पार्टीको लिडरसिपमा रहने बहुसङ्ख्यक साथीहरूको फेरि के कुरा रह्यो भने हामीले गठबन्धन गरेनौँ, निर्वाचनपछि गर्ने भनेर कुर्यौँ, कहिले कुर्यौँ भन्दा 74मा कुर्यौँ। हामी अहिले गठबन्धन निर्वाचनपछि गर्ने भनेर भन्दा त अरू त हामीलाई कुर्नेवाला छैन, अरू निर्वाचन अगाडि नै गठबन्धन गरिहाल्छन् फेरि, जुन पहिला गरिसके। त्यस कारणले गर्दा निर्वाचन अगाडि गठबन्धन गर्नुपर्ने हाम्रो बाध्यता छ भन्ने एउटा तर्क रह्यो। ल यहाँसम्म भयो। अब मैले अहिले भनिरहेको कुरा चाहिँ हामीले जुन तर्क गरिरहेका छौँ यो तर्क आम रूपमा तल्लो पार्टीको कार्यकर्ताहरूले स्वीकार गर्ने अवस्था बन्यो भने बल्ल त्यसलाई उहाँले मतदाताको बिचमा लिएर जानुहुन्छ। त्यसको लागि हामी 165 निर्वाचन क्षेत्रमा हामी कति निर्वाचन क्षेत्रमा लड्छौँ, जुन 100 सिट भन्ने कुरा आयो, कुनै एउटा नम्बर भन्ने भन्दा पनि नेपाली कांग्रेस पार्टीले लार्जली हामीहरू त साथीहरू त 165 निर्वाचन क्षेत्रमा लड्ने चाहना राख्ने साथी भनेको स्वाभाविक भयो। तर मोटामोटी यतिसम्म जाँदै गर्दा चाहिँ पार्टी धेरै पेलिएको हेपिएको हुँदैन भन्ने कुरा एउटा। दोस्रो अहिले अर्को जोड दिइरहेको कुरा, गठबन्धन गरेर चुनाव जित्यो, चुनाव त नेकपाले पनि जितेको थियो होइन, जसपा र लोसपा पनि मिलेर चुनाव लड्नु भएको थियो। तर गठबन्धन गरेर चुनाव जितेको केही समय पछाडि त्यो त गठबन्धन मात्र टुटेन कि पार्टी नै टुट्यो, संसदै टुट्यो। भोलि हामीले त्यस्तो गर्दैनौँ भन्ने कुराको विश्वास दिलाउने आधार हामीले बनाएनौँ भने
त्यो विश्वास दिलाउने आधार चाहिँ यी बैठकहरूमा यो विषयमा छलफल हुन्छ कि हुँदैन?
छ त्यसकै लागि यही कुरा लगातार भन्दै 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 गएपछि यो विश्वास दिने आधार बनाएन भने दुईवटा कुरा हुन्छ। एउटा, साँच्चीकै भोलि गठबन्धनसँगै हिँड्नका निम्ति पनि हामीलाई बाँध्ने एउटा केही कुरा हुँदैन। दोस्रो, मतदातालाई पनि विश्वास हुँदैन, किन अस्ति भर्खर नेकपा एमाले र माओवादी मिलेर हामी एक हौँ भनेर आएको देखेकै हो। त्यस्तो हामी अलिकति स्पष्ट बरु के कुरामा हौँ भने खुलेर कुरा गरौँ।
यो नेता नेताको बिचमा व्यक्तिगत कुरा गर्ने जुन हाम्रो चलन छ, बन्द कोठाभित्र अँध्यारोमा तपाईँ अहिले प्रधानमन्त्री भोलि म प्रधानमन्त्री आलो पालो गर्ने यस्ता केही कुराहरू छन् र गर्नुपर्ने छ भने खुला कुरा हुनु। गठबन्धनको कल्चर यसरी राखौँ, संसारको थुप्रै डेमोक्रेसीमा चुनाव अगाडि गठबन्धन हुने, कतिपय ठाउँ चुनावपछि गठबन्धन हुने कुरा छ, तर ती ठाउँहरूमा सफल किन हुन्छ भने त्यहाँ पारदर्शी हुन्छ, खुला हुन्छ, के को लागि भन्ने कुरा प्रष्टता हुन्छ। हामीले अहिले के भनेको एउटा हाम्रो विचार कार्यक्रम के हो, जो हामी गठबन्धन गरेर जित्यौँ ल, 5 वर्ष हामी सरकारमा सँगै बस्छौँ, हामी सँगै बस्छौँ भन्ने कुराको ग्यारेन्टीको आधार के, त्यसको आधार के एउटा त्यसलाई, र हामी 5 वर्षलाई हामीलाई मार्ग निर्देशित गर्ने हाम्रो विचार कार्यक्रम के हो, र यो गठबन्धनबाट आम नागरिकले के पाउँछन्, हामीले त सरकार पाउँछौँ, स्थिर सरकार हुन्छ, उनले चाहिँ के पाउँछ, हामी के डेलिभर गर्छौँ, यो तिनवटा कुरामा हामी प्रष्ट भयौँ भने सिटको कुरा मिलाउने कुरामा पनि यसले के सजिलो ल्याउँछ। किन ल्याउँछ भने मलाई कङ्ग्रेसको महामन्त्री भएर त्यहाँ बसिरहँदै गर्दाखेरि ल ठिक छ नि त, मिलाउनको लागि दुईवटा सिटमा कम्प्रोमाइज गर्नु पऱ्यो भने पनि आखिर त हामी त 5 वर्ष सँगै जाने हो, यसरी सोच्ने अवस्था बन्ला नि त।
निर्वाचन परिणाम र कङ्ग्रेसको पोजिसन हेर्ने हो भने 15 सालमा संसदीय निर्वाचनमा 2/3 मत कङ्ग्रेसले ल्यायो, 48 सालमा पनि कङ्ग्रेस सबभन्दा धेरै स्थानमा विजय हासिल गरेकै हो, 56 सालमा पनि 111 स्थानमा हासिल गरी पुनः बहुमत ल्याएकै हो, 70 सालमा पनि झन्डै 207वटा स्थान हासिल गरेको नेपाली कङ्ग्रेस त्यो हिसाबले ठुलो दल बनेकै हो होइन। अब जति पनि निर्वाचन भयो अहिलेसम्मको यहाँ आफैले पनि भन्नुभयो एक्लै निर्वाचन लड्यो, निर्वाचनपछि सरकार बनाउने मामलामा चाहिँ सहकार्य गरे नै गर्यो। त्यसमा चाहिँ जस्तो अब एक्लै लड्दाखेरि चाहिँ अब अपेक्षित खालको परिणाम आउँदैन भन्ने जुन एउटा खालको फियर साइकोलोजी छ नि होइन, त्यसका मेजर फ्याक्टरहरू चाहिँ यो तपाईँले अघि यहाँले उल्लेख गरे जस्तो निर्वाचन प्रणाली मात्रै दोषी हो कि अरू त्यसमा अरू मेजर फ्याक्टर पनि छन्?
होइन, यस्तो भयो, म त एक्लै निर्वाचन लडेर जाने भन्ने कुराको त्यसको वकालत गर्ने मान्छे भएँ होइन। मैले खालि पार्टीभित्रको त्यहाँभित्रको मनोविज्ञानको कुरा गरेको। हामी 70 पनि एक्लै लडेको, 74 पनि एक्लै लडेको हो होइन। 70मा हामीले प्राप्त गरेको मतभन्दा 74मा हामीले प्राप्त गरेको मत बढी हो, याद गर्नुपर्ने कुरा। तर 74मा हामीले मत बढी प्राप्त गर्दा गर्दा पनि के भयो कि अरू पार्टीहरूले चुनावभन्दा अगाडि नै गठबन्धन गरेको हुनाले गर्दा हामी जुन तपाईँले भर्खर पढेर सुनाउनु भयो कि 107 कति भन्नुभयो, हामी जतिखेर सुशील कोइराला प्रधानमन्त्री भयो, हामी लार्जेस्ट पार्टी बन्यौँ, त्यो बेलामा हामीले करिब करिब 29% मत पाएको मलाई जस्तो लाग्छ। 28% जति नेकपा एमाले, हामी पहिलो पार्टी, एमाले सेकेन्ड पार्टी भएको, हामीले करिब करिब 32% मत पायौँ 74मा, मत बढ्यो हाम्रो। तर हामी खुम्चेर कहाँ पुग्यौँ, 23 सिटमा पुग्यौँ।
त्यही सिटमा
किन? निर्वाचनभन्दा अगाडि गठबन्धन कसले गरिदियो? बाँकी रहेको पार्टीले गरिदियो। अहिले मलाई तपाईँले फेयर भन्नुभयो, यसलाई फेयरले नै भन्नु, फेयरै हो। फेयर के भयो भने नेपाली कांग्रेस पार्टी एक्लै निर्वाचनमा जाने, जस्तो म त निर्वाचनमा जाने भन्ने कुरा वकालत गरिराख्ने भएँ, तर जो साथीले निर्वाचनमा एक्लै जानु हुँदैन भन्ने तर्क गर्ने साथीको लगातार गरिराख्ने तर्क चाहिँ के त रह्यो भने अरे बाबु हामी त एक्लै जाने भन्नु होला, एक्लै जाउँ, एक्लै जाँदै गर्दा हामीले यसपटक हामी लार्जेस्ट पार्टी बन्छौँ त्यसै भन्छौँ, अस्तिको लोकल इलेक्सन हेर्दै भन्छौँ, तर हामीलाई एक्लै जान अरूले दिन्छन्, अरू बाँकी रहेको मिलेर एक भइहाल्छन्, सबै कम्युनिस्ट पार्टी मिलेर एउटा बनाउँछन् होइन। यहाँ त अहिले हाम्रो कारणले गर्दा गठबन्धन बनेको भन्दा पनि त्यो त नेकपा अहिले उहाँहरूले मिलाएर सरकार चलाउन सक्नुभएको भए त अहिलेको 79को निर्वाचन त नेकपाको सरकार भइरहेको हुन्थ्यो होइन, ठुलो नेकपाले गराएको हुन्थ्यो।
त्यो परिदृश्य चाहिँ किन कल्पना विश्लेषण गर्न सकेन कङ्ग्रेसले? यतिखेर त वाम पार्टीहरू चाहिँ एमाले, अहिलेका एमालेसँग ए माओवादी ए समाजवादी मिल्न सक्ने अवस्था त छैन नि त यो वर्तमान अवस्थामा, त्यो त आकलन गर्न सक्नु पऱ्यो नि त कङ्ग्रेसले।
यस्तो लाग्यो, यस्तो भयो। अस्ति नै एमसिसीको प्रकरण पार्लियामेन्टमा चलिरहेको बेलामा होइन, त्यतिखेरको अलिकति तपाईँले पुरानो छलफलहरू याद गर्नुभयो त्यो बेलामा भने नेपाली कांग्रेस पार्टीलाई एक ल्याएर हामी फेरि एक बनाउँ र हामी एक भएर चाहिँ तुरुन्तै सरकार चाहिँ अहिले यसलाई गिराइदिइहालौँ र त्यसपछि हामी एक बनेर भनौँ, ओलीजी प्रधानमन्त्री बन्ने भए पनि बन्नुहोस्, हामी तपाईँलाई मद्दत गर्न तयार छौँ भनेर भनेको त अस्ति 4 महिना अगाडि नै हो होइन। म त यो सबैको बावजुद पनि पार्टीहरू निर्वाचनभन्दा अगाडि नेपालमा अझै पनि त्यो संस्कृति निर्माण भइसकेको छैन है कि बनाउँ भन्ने एउटा सोच, त्यो छोडिदिनुहोस्, मैले के सोचेँ भन्ने कुरा अब गौण कुरा अर्थ रहेन। तर तपाईँले भनेको कुरा चाहिँ किन यो बेलामा चाहिँ कम्युनिस्ट पार्टीहरू चाहिँ यो राति फुट्ने बिहान मिल्ने, बिहान फुट्ने राति मिल्ने कुरा हुन सक्दो रहेछ भन्ने कुरा त हामीले भर्खर देख्यौँ नि होइन। हामीसँग सरकारमा भएको माओवादी साथीहरू एकैपटक सरकारमा सँगै बसिरहनु भएको जराकजुर उठेर जानु कहाँ जानुभयो भनेको त नेकपा एमालेसँग गएर मिलेर चाहिँ पार्टी नै नयाँ बनाउनु भयो। अब त्यो बेलामा नेकपा एमाले फेरि के भनेन भने पार्टीहरू रातारात यसरी मिल्नु हुँदैन त भनेन, चुनावको हिसाब किताब गरेर उसले पनि मिलाएर हुँदा हुँदा गठबन्धन मात्र गरेन, पार्टी नै एक बनाइदियो। अलि पछाडि फेरि घरभित्रको झगडा भयो, संसद भङ्ग गरेर एउटा सरकारमा एउटा हामी यहाँ छौँ भनेर सडकमा आउने अवस्था बन्यो होइन। अलि पछाडि फेरि अदालतले दुईवटा टुक्रा बनाइदियो, तर याद गर्नुपर्ने कुरा अदालतले दुईवटा टुक्रा बनाउँदै गर्दा पनि त फेरि के भन्यो भने मिलेर एक भएर आउने भए आउनुहोस् भनेर भन्यो, ठिक होइन, आउनु भएन।
फेरि अस्ति भर्खर त्यो एमसिसीको प्रकरण आउने बेलामा फेरि चाहिँ होइन हामी त फेरि मिलेर जाउँ एउटै बनाउँ भन्ने कुरा आयो भन्दा कङ्ग्रेसको थुप्रै मान्छे त के लागिराख्ने त भयो भने तपाईँले भनेको फियरै जुन भन्नुभयो उसले एक खालको आशंका मनमा होइन होइन हामीहरू एक्लै लड्ने हामीसँग भएको 30-32% मत हो होइन। अब हामीहरू के साथीहरूको कुरा बरु हारे हारौँला, 30% मेहनत गरौँ लागौँ, कुनै न कुनै बेला जुन तपाईँलाई सुनाउनु भयो 15 सालको 48 सालको हाम्रो मेहनतबाट 6-7% भोट थपेर हामी 38-39% पुऱ्याउँ बरु होइन भन्ने एउटा पङ्क्ति एउटा विचार भयो। हामीले त्यो पुग्ने बेलासम्म हामीलाई टिक्नै दिँदैनन् किनकि मिल्दै हाल्छन् फेरि रातारात भन्ने अर्को विचार भयो। अहिले भएको यो
सो मेजर फ्याक्टर यहाँले भनेअनुसार वामपन्थी दलहरू मिल्छन्, त्यो कारणले चाहिँ हाम्रो लागि असुरक्षित छ भन्ने। अरू मेजर फ्याक्टर छन् कि छन्, जस्तो पार्टीभित्रको असन्तुष्टता अर्को मेजर फ्याक्टर बन्न सक्छ कि सक्दैन?
यस्तो भयो। पार्टीभित्रको जुन हाम्रो असन्तुष्टि वा भनौँ यो जुन कुरा छ यो त एक्लै निर्वाचन लड्दाखेरि पनि, निर्वाचन अगाडि लगेर पनि, निर्वाचन पछाडि लडे पनि, जतिखेर पनि हामीहरूले त्यसको व्यवस्थापन गर्ने कुरामा त हामीले चुकेकै छौँ। हामीले जस्तो हामी 48 सालमा एकल बहुमत पायौँ होइन, काङ्ग्रेसले त्यसलाई स्वीकार गर्नुपर्छ। 48 सालमा बहुमत प्राप्त गरेको कुरा हामीले सम्हाल्न सकेनौँ नि, हाम्रो कारणले मध्यावधिमा गयो, कसैलाई दोष लाएर हुन्छ होइन। 56मा पनि बहुमत पाएको हो नि त, सम्हाल्न सकेनौँ। हामीले एकल बहुमत पाएको दुवैपटक हामीले सम्हाल्न सकेका छैनौँ, किन पार्टीभित्रको असन्तुष्टिको व्यवस्थापन गर्न नसक्दा त हो। त्यसपछि त हामी 65मा मिलेर सरकार बनायौँ, 70मा मिलेर सरकार बनायौँ, अहिले मिलेर सरकार बनाएका छौँ। एकल बहुमत पाएको बेला पनि हामीले सम्हाल्न सकेनौँ, किनकि पार्लियामेन्ट्री डेमोक्रेसी भएको थुप्रै देशहरूमा जब राजनीतिक दलहरूले एकल बहुमत प्राप्त गर्छन् होइन, प्रधानमन्त्री बदलिन्छ त देखिन्छ हामीले, तर त्यो 5 वर्षको टेन्युरभित्र हामीले सम्हालेर लिएर गएको ठाउँ देख्छौँ नि त है, हामीले सकेनौँ। हाम्रा कमजोरीहरू छन्, ती कमजोरीलाई हामीले स्वीकार गरेर यदि हामीले त्यसलाई सच्यायौँ भने, चाहे त्यो निर्वाचन अगाडिको गठबन्धन होला, पछाडिको होला, एकल बहुमत प्राप्त गरेको अवस्थामा होला, मिलाउन सक्छौँ। तपाईँले ठिक कुरा उठाउनु भएको छ। हामीले पार्टीभित्रको असन्तुष्टि भनौँ अथवा पार्टीभित्र न्यायको जुन कुरा हो त्यसलाई मिलाउन सकेनौँ भने त त्यसको सजाय त हामीले भोग्छौँ नै।
अहिले पनि नेतृत्वको कार्यशैलीमाथि पटक पटक प्रश्न उठ्ने गरेको छ, यद्यपि योभन्दा अगाडि नउठेको पनि होइन। यो अब अलिक बढी समस्या चाहिँ अझै अहिले देखिने भयो कि सिट बाँडफाँडमा कङ्ग्रेसले कति सिट पाउँछ अनि त्यसमाथि पनि समूहगत रूपमा कसलाई कति भाग पर्ने भन्ने कुराले महत्त्वपूर्ण रहला त्यो प्रश्न होइन। अब यो विषय त झन् पेचिलो हुने। पहिला चाहिँ तपाईँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो, गगन थापा प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो नेतृत्वलाई, अब चाहिँ उत्तर दिने ठाउँमा हुनुहुन्छ, पार्टीभित्र पनि र बाहिर पनि। त्यो सकस चाहिँ कसरी मिलाउनुहुन्छ?
होइन, त्यसलाई मिलाउने भन्दा पनि ठिक काम गर्ने हो नि होइन। जस्तो अहिले अब नेपाली कांग्रेस पार्टीको अधिकतम हित कहाँनिर हुन्छ भन्ने कुरा हेर्ने हो आफ्नो ठाउँबाट। यो तालमेलमा जाने भन्ने पार्टीले निर्णय गरिसकेपछि जुन दिनसम्म पार्टीले निर्णय गरेन त्यो दिनसम्म मेरो प्रस्तावमा म पार्टीलाई निर्णय गर्ने ठाउँ पुर्याउन चाहन्थेँ। त्यो भनेको हामी एकल एकल निर्वाचन लड्ने। पार्टी भनेको के हुन्छ भने आफ्नो विचार राख्ने, छलफल गर्ने, आफ्नो विचारलाई पार्टीको विचार बनाउन खोज्ने। मेरो विचार पार्टीको विचार बन्न सक्ने अवस्था रहेन, किनकि पार्टीको केन्द्रीय समितिभित्रको बहुसङ्ख्यक साथीहरू स्थानीय निर्वाचनदेखि नै तालमेलको पक्षमा रहनुभयो, त्यो निर्णय भयो। अब त्यो निर्णय भएपछि त्यो निर्णयलाई मान्नुपर्छ होइन। त्यो निर्णयलाई मानेर त्यहाँभित्र चाहिँ पार्टीको हित कहाँनिर हुन्छ भन्ने कुरा अलिक खोज्ने हो, पहिलो यो हो। त्यसो तपाईँले दोस्रो जुन उठाउनु भयो इलेक्सनमा मान्नु सक्यो, तालमेल भयो, सिट सङ्ख्या तोकियो, नेपाली कांग्रेस 100 सिटमा लड्ने भन्ने कुरा आयो। अब त्यसपछि हेर्ने कुरा भनेको चाहिँ मैले गुट समूह भन्दा पनि त्यो 100 निर्वाचन क्षेत्रमा पार्टी निर्वाचन लडिरहँदा पार्टीभित्र न्यायलाई सुनिश्चित कसरी गर्ने होइन। भोलि गएर पार्टीको पार्लियामेन्टले फङ्सन पनि गर्नु पर्यो, पार्टीभित्र मेरिटको कुरालाई कसरी ठाउँ दिने, पार्टीभित्र सन्तुलन मिलाउने कुरा कसरी मिलाउने। हामी कहाँ त तपाईँले समूहको कुरा हेर्नुहुन्छ, एउटा पक्षबाट हेर्दा त्यो देखिन्छ भने हो पनि होइन, तर यहाँ त उमेर समूहको सन्तुलनको कुरा पनि छ। 30-32 वर्षको यङ मान्छेहरू आउनुभएको छ, डाइनामिक हुनुहुन्छ होइन। 30-32 वर्षको मान्छे लड्नु हुँदैन भने म त्यही उमेरमा सांसद भएको हो है, त्यहाँमा ती मान्छेहरूले मौका खोजिरहेका छन्, स्वाभाविक हो। भने अर्कोतिर चाहिँ 65 वर्ष नाग्नु भएको, लगातार पार्टीमा दुःख गरेर राख्नुभएको, काम गरेर राख्नु साथीहरू हुनुहुन्छ, जसले एकपटक सांसदको आफूलाई टेस्ट गर्ने मौका पाउनुभएको छैन र सांसद हुँदै गर्दाखेरि कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरू हुनुहुन्छ। सन्तुलन कसरी मिलाउने? केही साथीहरू हुनुहुन्छ जो चाहिँ एउटा निर्वाचन क्षेत्रमा वर्षौँदेखि चुनाव लडिराख्नु भएको छ, जित्दै आउनुभएको छ, त्यहाँ बलियो प्रभाव राख्नुहुन्छ स्थानीय राजनीतिमा। तर नयाँ साथीहरूको भनाइ के छ भने कतिपटक एउटै मान्छे लड्ने, मान्छे बदल्नु पऱ्यो भन्ने समस्या भन्दा पनि च्यालेन्ज छ भनौँ न।
त्यस्ता केही प्रारूपहरू देखा पनि पर्यो कि खबरदारी सभा समेत हुन थाल्यो, न्यायोचित पार्टीमा न्यायोचित ढङ्गले चाहिँ हामीलाई मिलाउन सकिन भने हामी क्वेसन मार्क गर्छौँ भनेर विभिन्न किसिमका सभाहरू पनि निस्किन थालिसके, असन्तुष्टताका स्वरहरू पनि सुनिन थालिसके।
यसो हेर्नुहोस्, यसरी हेर्नु, कुनै बेला गिर्जाउ 56 सालमा पार्टीको सभापति हुने बेलामा ठ्याक्क निर्वाचनको बेलामा यस्तै भयो कि यहाँ पार्टीभित्र न्याय भएन, पार्टीभित्र सबैलाई मिलाएर गएन भने पार्टीले बहुमत ल्याउन सक्दैन भन्ने भएपछि गिर्जाउ एक स्टेप चाहिँ आफू पछाडि सर्नु पऱ्यो। के भन्नुभयो भने त्यसो भएदेखि म किसुनजीलाई नै प्रधानमन्त्रीको उम्मेदवारको रूपमा प्रस्ताव गर्छु र पार्टीको टिकट बाँड्दै गर्दाखेरि पनि म सबै साथीलाई समेट्छु भनेर पार्टी सभापतिको रूपमा उहाँले त्यो निर्णय गर्नुभयो। यद्यपि पछि हामी त्यो निर्णयमा टिक्न सकेनौँ, दुर्घटना भयो। तर निर्वाचनमा सफलता किन प्राप्त भयो भने देशभरिको, मलाई याद छ 56 सालमा देशभरिको नेपाली कांग्रेसको पार्टीको साथीहरूले आफ्नो त्यहाँभित्र प्रतिनिधित्व भएको, आफूलाई आफ्नो विशेष सम्बोधन भएको महसुस गरे, जसले गर्दा हामीले 56को निर्वाचनमा शानदार परिणाम प्राप्त गऱ्यौँ, होइन? यसरी पनि हुँदो रहेछ नि त। अहिले पनि ठ्याक्कै त्यही हो। अहिले हामीले सभापतिलाई भनिरहेको कुरा पनि यो त्यो गुटसम्म छोडिदिउँ, हामीले तालमेल गरेर जाने भनेर भनिसकेपछि जब हामी 100 सिटमा मानौँ एकछिनलाई, होइन, हामी निर्वाचनमा गयौँ, त्यसपछि प्रदेशमा जान्छौँ, त्यो निर्णय भइसके पछाडि सबैको चित्त बुझ्दैन, किनकि हामीको हजारौँ मान्छे आकाङ्क्षी हुनुहुन्छ। तर केही आधार बनाइएको थियो, क्राइटेरिया बनाइएको थियो, यहाँ सबै खालको सन्तुलन हेरिएको छ, कसैलाई काखा कसैलाई पाखा गरिएको छैन, विभेद गरिएको छैन, सभापतिले हिजो आफ्नो पूर्व गुटको चस्मा लाउनु भएको छैन, महामन्त्रीहरूले पनि लगाएका छैनन्, सबैले खुला छलफल गरेका छन् भन्ने कुराको इम्प्रेसन पार्टीको साथीहरूलाई पर्यो भने एक दिन रिसाउनुहुन्छ, दुई दिन रिसाउनुहुन्छ, तर तेस्रो दिन झन्डा झोला बोकेर हिँड्नुहुन्छ। पार्टीभित्र सभापतिको आसनबाट त्यो ठाउँमा बसेर, कुर्सीमा बसेर जुन उहाँले निर्णयहरू गर्नुहुन्छ, त्यो निर्णय गर्दै गर्दा चाहिँ हिजो महाधिवेशन लड्दै गरेको पार्टी सभापति उम्मेदवार होइन है, महाधिवेशन पछाडिको पार्टी सभापति हो भन्ने तपाईँले त्यो सुरु गर्न साथै हामीहरू पनि महाधिवेशनभन्दा अगाडि कुनै समूहबाट लडेको महामन्त्री बन्ने छुट हामीले पाउँदै पाउँदैनौँ। अटोमेटिकली हामी के हुनुपर्छ भने 14औं महाधिवेशन पछाडिको महामन्त्री, उपसभापति वा पार्टीको सदस्य बन्नुपर्छ। तपाईँ आफै 13औं महाधिवेशन अगाडिको को कता उभियो, 14औं महाधिवेशन अगाडिको को कता उभियो भनेर त्यसको आधारमा निर्णयहरू गरिराख्नुहुन्छ भन्ने पर्दै गयो भने त स्वाभाविक रूपमा दबाब त हामीलाई पनि पर्ने भयो नि त। ए हाम्रो तैँले हाम्रो गुटको रक्षा गर्नु पर्दैन, समूहको रक्षा गर्नु पर्दैन भन्ने त पर्ने भयो। यो स्थिति नआओस्, म गुटको महामन्त्री बन्न चाहन्न, म नेपाली कांग्रेसको महामन्त्री बन्न चाहन्छु। तर सभापति गुटको सभापति बनिदिनु भयो भने त्यसलाई धकेलेर मलाई पनि गुटको महामन्त्री बनाउने भयो नि, समस्या यहाँनिर हो कि।
हाम्रो कुराकानी जारी रहनेछ। बेला भएको छ ब्रेकको, ब्रेकपछि हामी पुनः आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका महामन्त्री गगन थापा। पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अघि यहाँले सानो रेफरेन्स दिनुभयो कि पार्टीमा असन्तुष्टता बढ्दै जाँदाखेरि 56 सालमा गिरिजाप्रसाद कोइरालाले किसुनज्यूलाई अगाडि बढाए पछाडि हामी निर्वाचनमा गयौँ, त्यही अनुसारको परिणाम पनि आयो। त्यो अवस्था अहिले ठ्याक्कै यस्तै छ भनेर भनिरहँदाखेरि के अहिले नेपाली कांग्रेसले गगन थापालाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरेर यी असन्तुष्टताका स्वरहरू चाहिँ मिलाउन सक्ने अवस्था रहन्छ? सम्भावना के छ?
यस्तो होला, मैले त हुन्छ भनिहाल्छु होइन, खुसी साथ। पार्टीभित्रको असन्तुष्टि भन्दा पनि अझ त्यो लार्जर
गगन थापा वा शेखर कोइराला?
मलाई यस्तो लाग्छ पार्टीभित्रको पक्ष एउटा कुरा भयो, त्योभन्दा पनि नेपालको राजनीतिमा एउटा अब पुस्ता भनेर चाहिँ खास कुनै उमेर निश्चित कुनै उमेरको बारेमा कुरा गरेको अर्थ लाग्छ कहिलेकाहीँ, त्यो होइन। खास लास्ट 40 इयर्स भनौँ न, अलमोस्ट 40 वर्षदेखि नेपालको राजनीति डोमिनेट गरिरहेको र पटक पटक टेस्ट भइसकेको नेताहरूबाटै सरकार सञ्चालन गर्ने कुराले आम मानिसहरूलाई, नागरिकहरूलाई उत्साहित गर्न सकिरहेको छैन, के नयाँ हुन्छ त भन्ने कुराले होइन। त्यस कारणले गर्दाखेरि पार्टीमा मेरो मात्र कुरा होइन, तपाईँले भन्नु अरू जो कुनै पनि हामी पार्टीबाट भोलि गएर पार्टी निर्वाचन जितेर आइसके पछाडिको परिस्थितिमा नेपालको राजनीतिक दल अरू दलले आफ्नो कुरा गरौँ, हामीले हाम्रो सन्दर्भमा चाहिँ हामी नयाँ फेसलाई भोलि गएर हामी मौका दिन्छौँ वा पार्टीको तर्फबाट यसरी जान्छ भन्ने कुराले स्वाभाविक रूपमा त्यसले पार्टीभित्र पार्टी बाहिर ठुलो उत्साह त ल्याउँछ नै।
अब दाबी गर्ने आधारहरू के छन्? अब विगतमा हामीले विभिन्न, अघि यहाँले पनि उल्लेख गर्नुभयो कि विभिन्न किसिमका व्यवस्था परिवर्तनका लागि आन्दोलन पनि गऱ्यौँ, तर अहिले भनेको नेतृत्व परिवर्तनको एक हिसाबले वैचारिक रूपमा बहस पनि सुरु भइसकेको छ, होइन? त्यो तरिका सुरु भइसकेको छ। अब देशमा युवा मात्र पुस्ता नेतृत्वमा आयो भने हामीले महसुस गर्ने गरी अथवा जनताले महसुस गर्ने गरी केही परिवर्तन हुन्छ कि भन्ने आम एक किसिमको अपेक्षा पनि छ, होइन? यहाँले यो सायद यो मनोविज्ञानलाई बुझेर होला, भावी प्रधानमन्त्रीमा एटेम्प्ट गर्ने हो भनेपछि एक किसिमको यो बहस पनि अझै सृजना भएको छ, अलि एक लिफ्टिङ चाहिँ भएको छ। यसमा चाहिँ प्रधानमन्त्रीका लागि अटेम्प्ट गर्ने आधारहरू पनि खोजिन्छ होला। गगन थापालाई प्रधानमन्त्रीका रूपमा अटेम्प्ट गर्नका लागि के के आधारलाई हेरेर चाहिँ अटेम्प्ट गरिन्छ भन्ने प्रश्न भयो।
यस्तो हो, यसलाई एकदम एकदम पर्सनल ऊ जस्तो भयो यो होइन, एकदम पर्सनल म मेरो कुरा म बन्ने भन्ने कुरा पनि होइन खास। मैले मूलत उठाउन खोजेको विषय भनेको चाहिँ नेपालमा मैले आएँ, यसमा आउँछु।
जे भयो नि युवा पुस्ताको नेतृत्वमा त हुनुहुन्छ नि त, एक हिसाबको आशावादी व्यक्ति हुनुहुन्छ।
ओ नै, म युवा मात्रै होइन, मैले भनेको खास गरी दुईवटा कुरा हो, तपाईँकै कुरामा आउँछु म। नेपालको राजनैतिक दलहरू जसरी सञ्चालन भएको छ, यो यसको कारणले गर्दाखेरि हाम्रो संसदीय प्रजातन्त्रले जुन परिणाम दिनुपर्ने दिन सकिरहेको छैन। हामीले बाहिरतिर अभ्यास हेऱ्यौँ भने एउटा नेताको नेतृत्वमा देश निर्वाचनमा जान्छ, पार्टी यदि हार्यो भने, पार्टी निर्वाचनमा जान्छ, हार्यो भने नेताले स्टेप डाउन गर्छ, छोड्छ, ओके म सक्यो मेरो भन्छ, अर्को आउँछ होइन। हामी कहाँ त चारचोटि पाँचचोटि होइन, एउटै पार्टी भएपछि नयाँ पार्टी खोलेर भए पनि हामी त त्यही 8-10 जना नेताको वरिपरि घुमिरहेको, हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी नेताहरूको कब्जा जस्तो भयो। त्यसले प्रत्येक पार्टीभित्र बहस गर्नु पर्यो अब कि पार्टीको नेताहरूको यो तहले अब एक्जिट गर्नुपर्छ, ग्रेसफुल एक्जिट गर्नुपर्छ र हामी त्यसमा दावा गर्नुपर्छ। अरू साथीहरू आउनुहुन्छ, दावा गर्नुहुन्छ, हामीलाई नेतृत्व गर्नुहुन्छ, हाम्रो चित्त बुझाउनुहुन्छ होइन, मै हुनुपर्छ, फलाने हुनुपर्छ भन्ने कुरा के पनि छैन। एउटा पक्ष यो भयो। दोस्रो पक्ष अहिले अर्को चाहिँ मेरो मात्र कुरा होइन, हाम्रो समस्या के रहेछ, मैले संसदीय समितिमा बसेर काम गरेँ, सांसद भएर काम गरेँ, मन्त्री भएर काम गरेँ ब्रिफली होइन, सबै कुराको अनुभवको आधारमा राजनीतिक दलभित्र यत्रो ठुलो सङ्गठनको संरचना छ, लाखौँ मान्छे काम गर्छन्, त्यत्रो घन्टा मानिसहरूले दिएको हुन्छ, सारा भएको हुन्छ। निर्वाचन कसरी जित्ने भनेर पार्टीभित्र त्यो प्रत्येक सङ्गठनको सदस्यको अभिमुखीकरण त्यसरी भएको हुन्छ, दिनरात मेहनत गर्छ, मतदाता बढाउँछ, किन निर्वाचन जित्ने। निर्वाचन जितेपछि के गर्ने भन्ने कुराको अब हामी यदि सपना आदर्श भन्छौँ भने त्यो पनि हुन्छ, छैन भने होइन मैले। जस्तो अब समाज बदल्ने, सबैलाई अवसर दिने मोटो कुराहरू भयो नि त, त्यो पनि ठिक छ ल। तर के चाहिँ हुँदो रहेछ भने सरकार भनेको त के हो भने तपाईँलाई एकदम लिमिटेड रिसोर्स हुन्छ, लिमिटेड टाइम हुन्छ, 5 वर्ष, थोरै पैसा, असीमित आकाङ्क्षा है। र तपाईँको के हुन्छ, डेमोक्रेसी भएकोले गर्दा तपाईँले सबै कुरा त शून्यबाट सुरु गर्न सक्नुहुन्न, पहिलेदेखि बनेको कानुन, थुप्रै कुराको बन्धनमा तपाईँले काम गर्नुपर्छ। त्यसैले यस्तो बन्धनहरूको बिचमा, समयको बन्धन, स्रोतको बन्धन, कानुनको बन्धन, आकाङ्क्षाको बन्धनको बिचमा काम गर्ने कुरा भनेको चाहिँ सबभन्दा स्मार्ट सोच चाहिन्छ। कसरी गर्ने, के गर्ने। उदाहरण एउटा दिन्छु म। गएको 10 वर्षदेखि, 10 वर्षभन्दा बढी भयो होइन, के देखिरहेको छु म भने प्रत्येक सरकारले सरकारमा आइसकेपछि मल ल्याउन चाहन्छ। कुनै पनि सरकार छैन होला, कृषि मन्त्री छैन होला, जसलाई कृषि मन्त्री भइसकेपछि मल समयमा नआइदियोस् भन्ने चाहना त कसको हुन्छ र होइन, तर कसैले ल्याउन सक्दैन। किन थाहा छ? किन भनेदेखि भने चाहिँ थुप्रै काम कारणहरू मध्ये एउटा कारण भनेको चाहिँ हामीले वर्षौँदेखि के कुरा गर्यो, नेपालको कृषिको आधुनिकीकरण गरिनेछ, व्यवसायीकरण गरिनेछ, उत्पादन बढाइनेछ भन्यौँ होइन, त्यो ठुलो कुरा भयो। तर सरकारमा गइसकेपछि मलको प्रब्लम के हो, कुन कुन कानुन बदलेर कुन कुन तरिका बदलेर काम गर्यो भने ठ्याक्क मल चाहिँ समयमा आउँछ भन्ने कुराको बारेमा चाहिँ सरकार चलाउँछु भोलि भन्ने पार्टीले कहिले पनि आफ्नो पार्टीभित्र यस्तो विषयहरूमा एउटा पनि कुनै पनि विषयमा छलफल गरेन, न संयन्त्र बनायो न परम्परा बनायो, हामी तयारी नै गरेनौँ।
नीति बनायो तर व्यवहारिक चाहिँ बनाएन।
नै तयारी नै गरेनौँ। म यता नीति पनि तयारी नै गरेनौँ, के को लागि जाने, के को लागि कसरी गर्ने, हाम्रो समस्या के हो। मुख्य कुरा के याद गर्नु पऱ्यो, हामी बन्धनमा छौँ है। तपाईँले जस्तो कि के भन्न सक्नुहुन्छ भनेदेखि भने लेख लेखिदिन सक्नुहुन्छ, यसरी मल ल्याउने भनेर, यसरी गर्ने भनेर। तर तपाईँ बन्धनमा हुनुहुन्छ, बन्धन भनेको तपाईँको सीमित स्रोत छ, सीमित समय छ। तपाईँले मलमा अलिकति बढी पैसा, म बढी पैसा हाल्छु, डबल पैसा तिरेर पनि ल्याउँछु भनेर भन्नुभयो भने तपाईँले स्वास्थ्य चौकीको सङ्ख्या घटाउनु पऱ्यो, किन तपाईँको रिसोर्स त लिमिटेड छ होइन त। यस्तो बेलामा कसरी काम गर्ने भन्ने कुराको तयारी हुनुपर्छ, दल पुरै तयारीका साथ बस्नुपर्छ भन्ने कुरा म केही वर्षदेखि यसको वकालत गर्दै हिँडेको। पार्टीमा एउटा एकाडेमी नै बनाउनु पऱ्यो, पोलिसी एकाडेमी भनेर यसको वकालत गर्दै हिँडेको। अनि आफूले भनेको अनुसारले गर्ने ठाउँ नभइसकेपछि मैले आफैले सुरु गरेँ यो प्रोजेक्ट गभर्मेन्ट भनेर। खास गरी मेरो व्यक्तिगत भन्दा पनि यो कुरा चाहिँ मेरो लागि, म भोलि गएर चाहिँ मौका पायो भने गर्छु भनेर भन्दा मेरो पार्टीको लागि हो यो। मेरो आफ्नो प्रयास त रहन्छ नै होइन, अरू पार्टीले आफ्नो ठाउँमा गर्ने होला। नेपाली कांग्रेस पार्टीले सरकार चलाउँदै गर्दाखेरि 5 वर्ष हामीले सरकार चलाउँदै गर्दा एजुकेसनमा के गर्ने, हेल्थमा के गर्ने भनेको फर that matter प्रत्येक सेक्टरमा के गर्ने भन्ने कुराको कसरी गर्ने, कसरी हुन्छ त्यो गर्ने भनेर मात्र भएन, कुन कानुन
ठ्याक्कै मैले यो प्रसङ्ग यहाँले बनाएको अवधारणाको प्रसङ्ग जोड्दै थिएँ, प्रोजेक्ट गभर्मेन्ट यहाँले आफै उल्लेख गर्नुभयो, तथापि पनि यो कतिको व्यवहारिक होला? हुन त यहाँ अघि मैले यहाँलाई पनि उल्लेख के गरेँ भने प्रधानमन्त्रीका लागि कतै काहीँ तयारी पो हो कि यो भन्ने पनि देखिन्छ, एउटा नेतृत्व लिनका लागि कसरी मुलुक चलाउने भन्ने कुरामा यो किसिमको अभ्यास कसरी गर्ने भन्ने पूर्व तयारी पनि काहीँ न कतै यो जो देखिन्छ।
नै हो नै। त्यसमा मैले फेरि भनेको जस्तो म आफै त्यो प्रोसेसमा पुरै इन्भल्भ भएर गर्दै गर्दा त्यो मेरो लागि त आफैले मैले त थुप्रै कुरा सिक्ने भएँ, म आफूले तयार गर्ने भएँ मात्र त्यही हो। तर यसलाई फेरि के होइन भने मात्र होइन भने भोलि चाहिँ जस्तो यो त म त पार्टीको महामन्त्री पनि त हो नि होइन, मैले गरेको यो अभ्यास प्रयास जुन कुरा छ यो सम्पत्ति त पार्टीको सम्पत्ति हो नि, प्रकारान्तरले त्यो त देशकै सम्पत्ति बन्ने हो होइन। जस्तो अहिले हामीहरू यत्रो धेरै टिम बनेर हाम्रो साथीहरू कोही जस्तो 2 दिन अगाडि हामी 3-4 दिन अगाडि हामी नेपालको हाइड्रो पावरमा 5 वर्षभित्रमा के के गर्न सकिन्छ भन्ने बारेमा लामो छलफल गऱ्यौँ।
त्यो दिनको छलफलबाट व्यक्तिगत रूपमा मैले अरू थप कुरा थाहा पाउने अथवा थप कुराको आफ्नो आइडिया बनाउने कुरा त मलाई त भयो भयो, तर जुन डकुमेन्ट हामी तयार गर्दैछौँ त्यो भोलि गएर
जुन विदेशी मोडेललाई आधार मानेर जुन खालको अवधारणा बनाउनु भएको छ, नेपालका लागि कतिको व्यवहारिक हुन्छ? यो त एउटा मोडेलका लागि
होइन कुनै विदेशी मोडल होइन, कुनै काहीँको मोडल सडल मान्छेले आफै भन्छ फला, यो कुनै आफ्नै अनुभव हो यो। जस्तो म कृषि समितिमा गएँ, पार्लियामेन्टको कृषि जलस्रोत समितिमा गएँ, म दावाका साथ भन्छु नेपालको पार्लियामेन्ट्री कमिटीको इतिहास कसैले पल्टाएर हेऱ्यो भनेदेखि पनि त्यो 2 वर्ष जतिखेर मेरो नेतृत्व मैले समिति चलाउन पाएँ, मैले राम्रोसँग त्यो समितिको नेतृत्व गरेको भन्ने मेरो आफ्नो दाबी छ, त्यसको आधार छ। तर मैले त्यो 2 वर्ष समिति चलाउँदै गर्दाखेरि मेरो पार्टीले मलाई एक दिन पनि एग्रिकल्चरमा वा चाहिँ वाटर रिसोर्सेसमा यो गर्ने भनेर एक दिन पनि मलाई भनेर, किन भनेन भने के गर्ने भन्ने उसलाई थाहै थिएन, ठिक छ होइन। म स्वास्थ्य मन्त्री भएँ है, त्यो म स्वास्थ्य मन्त्री भएको कामको मलाई आफ्नो सन्तुष्टि छ होइन, मैले के कुराहरू गर्न सकेँ भन्ने कुराको सन्दर्भमा। तर म त खास गरी त्यो बेलामा त म त ऊर्जा मन्त्री बन्नलाई हिँडिरहेको थिएँ, मेरो चाहना थियो कि मेरो त्यसमा तयारी थियो, बन्न एकैचोटि स्वास्थ्य मन्त्री बनेँ। तर स्वास्थ्य मन्त्री बनिसकेपछि मेरो नेपालमा सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य दिनुपर्छ त भन्यो, संविधानले पनि भन्यो, मेरो पार्टीले पनि भन्यो, बट how, कसरी गर्ने हो, गर्ने के हो, कार्यक्रम के हो, कुन कुन कुरा बदल्ने हो, एउटा पनि तयारी थिएन। सबै पार्टीको हालत हो, जसले जति ठुलो कुरा गरे पनि, किन हाम्रो पार्टीको संरचना नै त्यस्तो बनाइएको छैन।
यहाँको प्रयास, यहाँका योजनाहरू त राम्रा छन्, त्यसमा कुनै दुविधा छैन नि, विचारहरू पनि राम्रा छन्, तर यो तपाईँले विचार गरेका जुन ल्याएका ती अवधारणाहरूले चाहिँ कतिको सार्थकता पाउँछन्, प्रश्न त्यही नै रहेछ नि होइन, सार्थकता।
हेर्नुहोस्, म हेर्नुहोस् यसमा चाहिँ म गीताको के सारमा विश्वास गर्ने मान्छे हो भने आफ्नो काम गर्ने हेर्नुहोस्, कर्म गर्ने हो है, र प्रयास गर्ने हो, आफ्नो कर्मको निष्काम कर्म गर्ने हो।
र
यो बेलामा एउटा पार्टीको अनुभव प्राप्त गरेको सांसद हुँ म होइन, किन एकपटक पार्टीको सूचीमा बसेर काम गरेँ, दुईपटक निर्वाचित भएर सांसद भएर काम गरेँ, मन्त्री भएर काम गरेँ। यो सबै अनुभवको आधारमा चाहिँ नेपालको राजनीतिक दलभित्रको ठुलो ग्याप यो रहेछ। यो ग्यापलाई पुरा गर्ने कोसिस गर्नुपर्छ, होइन भने बाहिरबाट गुनासो हुन्छ, छटपट्टि हुन्छ, मान्छेले काम पनि गर्न खोज्छ, तयारी हुँदैन। यो सबै कुरा भनेको पूर्व तयारीको कुरा हो है। एउटा परिवार चलाउने मान्छेले त पूर्व तयारी गर्छ, सानो घर चलाउने मान्छेले होइन, सरकार चलाउने तयारी गर्नु पर्दैन भन्ने कुरा लागेर गर्ने प्रयास गरेको हुँ। अब यसले परिणाम देला नदेला, भोलि मैले गरेको कुरा भोलि मै त्यो ठाउँ पुग्ला नपुग्ला, वा जो पुगे पनि त्यसले यसलाई अन गर्देला नगर्देला, त्यसको धेरै चिन्ता गरेर कामै नगर्ने भन्दा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब मङ्सिर 4 गते पछाडिको राजनीतिक भविष्य कस्तो हुन्छ यो अवस्थामा?
यसो छ, अब हामी अहिले जुन तालमेल गरेर निर्वाचनमा जाने भन्ने जुन कुराको तयारी गरिरहेका छौँ, यसलाई हामीले परिणाममुखी बनाउने गरी टुङ्ग्याउन सक्यौँ। र अघि मैले भने जस्तै आम जनतालाई पनि यो फगत नेताहरूले कोही प्रधानमन्त्री बन्नका लागि, कसैको सिट जोगाउनका लागि, यसको लागि होइन, यिनीहरूले निश्चित विचारबाट बाँधिएका छन्, कार्यक्रमबाट बाँधिएका छन्, निश्चित उद्देश्य लिएर आएका छन्। हिजोको गल्ती यिनीहरूले दोहोऱ्याउँदैनन्, कतिपय कुरामा कमजोरी गरेका छन्, तर दोहोऱ्याउँदैनन् भन्ने कुरामा हामीले विश्वास दिलाउन सक्यौँ भने हामी यो निर्वाचनमा जितेर आउँछौँ, 5 वर्ष सरकार चलाउने मौका पाउँछौँ र चाहिँ त्यसलाई अगाडि त्यो अवसरको हामी सदुपयोग गर्छौँ।
यो प्रश्न मैले किन गरेको भनेको अब पनि अबको राजनीति पनि यिनै 5 दल र 5 दलका प्रमुख नेताहरूकै हातमा छ। यो गठबन्धन र गठबन्धन बीचमा भएका कुराकानी हामीले साँच्चै नै सुन्ने हो भने अब प्रधानमन्त्री को बन्ने, रामचन्द्र पौडेल बन्ने, फेरि सभापति देउवा बन्ने अथवा झलनाथ खनाल बन्ने, फेरि पनि आकाङ्क्षा छ माओवादी अध्यक्ष प्रचण्डको प्रधानमन्त्री बन्ने, हैन? मलाई मुख्यतया अहिले गठबन्धन बीच एक हिसाबको सहमति नबनेको भित्री रूपमा छलफल भएको र बाहिर नआएको यो विषय पनि एउटा महत्त्वपूर्ण एजेन्डा छ भन्ने बाहिर चर्चा छ। आखिर नेतृत्व गर्ने त यिनै पेरिफेरीको व्यक्तिले हो नि त।
त्यही त मैले अघि भने,
आखिर तपाईँले चाहेको जस्तो, यहाँले भनेको जस्तो युवा पुस्ताले नेतृत्व लिने कुरा होइन, पुराना पुस्तालाई चाहिँ फेज आउट भइसकेका पुस्तालाई चाहिँ सम्मानजनक रूपमा विदाई गर्ने कुरा, यो त कुरामा मात्र सीमित हुने भयो।
यस्तो छ, यस्तो त्यहाँ पनि अघि भने जस्तै हो कि निष्काम कर्म भने जस्तै निर्वाचित सांसद भएर आइसके पछाडि त्यो आउने जनताले त्यो मौका यदि चाहिँ दिनुभयो भनेदेखि भने मेरो ठाउँबाट भनेको मैले प्रधानमन्त्री अब पूर्व प्रधानमन्त्रीजीहरूबाट प्रधानमन्त्री बन्ने कुरा रोक्नुपर्छ भन्ने कुरा मैले गनगन गरेर हुन्न नि त्यो बेलामा कि एकजना कोही उम्मेदवार तयार गर्नुपर्छ, कोही तयार भने आफू गएर लड्ने हो होइन त, आफू गएर लड्ने हो, जित्ने हो, गएर अनि बनाउने हो, चलाउने हो। अब म त आफू सांसद भएर जाने अनि बाहिर भाषण गर्ने, अन्तर्वार्ता दिने, प्रधानमन्त्री बदलिनुपर्छ, नयाँ मान्छे हुनुपर्छ भनेर भनिसकेपछि त त्यो त तल नागरिक र म नागरिकले त मलाई जिम्मा दिएर पठाएपछि त होइन, त्यहाँ गएर त बदल्ने हो नि त, गएर लड्ने हो, भिडिहाल्ने हो नि। म त त्यसरी सोध्छु हेर्नुहोस्। अब त्यो लडेर के हुन्छ, लड्दा लड्दै परिणाम आएन, अरे बाबु परिणामको सबै चिन्ता गरेर मात्रै बस्ने हो भने त यो बेलामा मलाई के लागेको छ, यो बेलामा मेरो ब्रह्मले के भन्छ भने अब पनि नेपालको राजनीतिक दलको हाम्रो पुस्ताको साथीहरूले नेपालको प्रधानमन्त्री पुरानै नेताहरूको बाट जुन हुने प्रयास हुन्छ त्यसलाई रोक्न वा त्यसलाई बदल्न लागेनौँ भने होइन, हामी हुनुको केही पनि अर्थ छैन। त्यो प्रयास गर्दाखेरि परिणाम आउँछ आउँदैन चिन्ता नगर, तर प्रयास गर्ने हो। किन? किन आवश्यक छ, नेपालको प्रजातन्त्रलाई आवश्यक छ, पार्टीको लागि, पार्टीभन्दा पनि अझ खास गरी देश र जनताको यो व्यवस्थाप्रतिको भरोसाको लागि पनि त्यो आवश्यक छ। त्यो लडाइँ आवश्यक, त्यो लडाइँ लड्ने हो। अरूले के थाहा छैन मलाई, म लड्ने हो। अरूले अब त्यो बेलामा अरूले पनि जसलाई चाहिँ यो अरू बेला चाहिँ बोल्ने भन्ने बदल्नुपर्छ हुनुपर्छ भनेर भन्ने, त्यो बदल्ने हुने कुरामा साथ दिनुहुन्छ दिनुहुन्न भोलि हेरौँला नि। म फेरि हेर्नुहोस्, यति कुरा कति कहिलेका साथीहरूले भन्छन्, मैले एउटा बिन्दुमा के ठाने मैले भनेदेखि नेपाली कांग्रेस पार्टीभित्र अब हामीले सशक्त हस्तक्षेप गर्नुपर्छ, हाम्रो पुस्ताको साथी पदाधिकारीमा आउनुपर्छ भन्ने ठाने। म साथीहरू आउनुहोस् भने आउनु भएन, म लड्ने भने कोही आउनु भएन, म लडेँ, कसैले साथ दिनुभयो कसैले साथ दिनु भएन होइन। कति साथीले अहिले मलाई के भनिदिनु भने जाँडो बोल्यो, हतार गऱ्यो, उत्ताउलो भयो, आउनुहोस् न त अगाडि तपाईँ, म तपाईँलाई साथ दिन्छु, आउनुहोस् न त अगाडि। ल
निर्णय प्रक्रियामा, पार्टीको निर्णय प्रक्रियामा पनि पुग्नुभयो, शक्तिशाली महामन्त्रीका रूपमा बाहिर परिचित पनि हुनुभयो, तथापि पनि पार्टीका निर्णयमा प्रभावकारी रूपमा यहाँको प्रभाव चाहिँ धेरै रहन सकेन भन्ने कुरा आइरहेको छ।
यस्तो चाहिँ हेर्नुहोस्, तपाईँ बनाउने बेलामा महामन्त्री बनाउने, मैले बनाउन खोजेको सभापति हराउने होइन, अनि जुन सभापतिसँग चाहिँ मैले काम गर्न कम्प्याटिबल हुन्थ्यो भनेर म एउटा समूह छानेर गएँ, त्यहाँ चाहिँ तपाईँ र त्यस भनौँ न त्यो बहुमतसहितको पार्टीभित्रको संरचना एउटा खालको निर्माण गर्ने, अनि तपाईँको महामन्त्रीलाई दिएको जुन जिम्मेवारी पार्टीभित्रको छ त्यो जिम्मेवारी भन्दा पनि सभापतिले निर्वाह गर्नुपर्ने जिम्मेवारीको सन्दर्भमा सभापति अगाडि चुइँको बोल्न नसक्ने होइन त्यहाँभित्र, अनि सभापतिले गर्ने जिम्मेवारी पनि सभापतिको अगाडि चाहिँ बोल्न नसकेर अनि महामन्त्रीले फर्काउने, मलाई बनाउनुहोस् न सभापति अथवा पार्टीको बैठकमा ल्याउनुहोस्, सभापतिले अभ्यास गर्ने अधिकारहरू चाहिँ यो पटक चाहिँ महामन्त्रीले अभ्यास गर्न दिने गरिकन विधान संशोधन गरिदिनुहोस् न, देखाइदिन्छु 5 घन्टामा कुन कुन निर्णय कसरी गर्ने भनेर। त्यसैले यो चाहिँ कस्तो भने मलाई धेरै बोल्न यस विषयहरूमा मन थिएन होइन, यसरी तर कहिलेकाहीँ सुनिरहेको छु म पनि है। अस्ति पार्टीको बैठकमा पनि सुनेँ, मैले पार्टीको बैठकमा सुनेको कुरा त्यही साथीहरूलाई बताएको। मैले फेरि यो कुरामा चाहिँ बढी यो अग्रेसिभ भएर पनि बोलेको होइन, तर लगातार साथीहरू चाहिँ पार्टीको महामन्त्रीको जिम्मेवारी के छ, विधानले के अधिकार दिएको छ, के गर्ने प्रयास यिनीहरूले गरिरहेका छन्, महामन्त्रीहरूले गरिरहेका छन्, पार्टीको सभापतिसँग यिनीहरू कतिपय कुरामा मैले भने सहकार्य पनि हुन्छ, डेफिनेटली गर्नुपर्छ, हाम्रो सभापति हो, कुन कुन कुरामा यिनीहरू सङ्घर्ष गरिरहेका छन्, प्रत्येक दिन एउटा ब्याटल लडिरहेका छन् भन्ने कुरा नदेखेको मान्छेले ठिक हो, जसले देखिरहेको छ तर त्यहाँभित्र चाहिँ त्यो ब्याटलमा साथ पनि दिँदैन, साथ दिन सक्दैन भने कम्तीमा बोल्न त नबोल। मेरो कुरा यति मात्रै हो।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आजको 24 टकमा हामीले समसामयिक राजनीतिक विषय मुलुकको नेतृत्व युवा पुस्ताले लिनुपर्ने आम अपेक्षामा कांग्रेस महामन्त्री गगन थापाको प्रधानमन्त्रीका लागि अटेम गर्ने भन्ने प्रयास कतिको सार्थक होला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजको 24 टकको समय यति नै। आज्ञा पाऊ, नमस्ते।